रमिता कुमारी शाही, मेरो हाल घर चाहिँ जुम्ला हो। अहिले चाहिँ म इन्डिया बेङ्गलोरमा छु। अहिले म हजुरहरूसँग लाइभ आउनको मेन कारण चाहिँ के भन्दाखेरिमा होइन, अब ज्ञानेन्द्र शाहीलाई त्यस्तो नराम्रो काम चाहिँ किन गर्नुभएको थियो र होइन? गरिब जनताको घरमा आगो बाल्दाखेरि, गरिब जनतालाई खाना खुवाउँदाखेरि, गरिब जनतालाई राहत दिँदाखेरि पुलिसले लिन पर्ने त्यति 33 किलो सुन खै होइन, उसको काण्ड खै, उसमा पुलिसको ध्यान गएन। निर्मला बलात्कारी खै, त्यसमा पुलिसको ध्यान गएन। दुनियाँदारी चेलीबेटीको हत्या हिंसा गर्ने उनीहरूमा पुलिसको ध्यान गएन। एउटा सामान्य होइन गरिबको घरमा आगो खाना दिन जाँदाखेरि होइन ज्ञानेन्द्र शाहीलाई पुलिसले अपहरण गर्नु, त्यो के नै गल्ती काम गर्नुभएको थियो र ज्ञानेन्द्र सरले? त्यस्तो यस्तो थोक्क यस्तो नालायक सरकार, जो जो राम्रो काम गर्ने मान्छेलाई त यस्तै मान्छे नै हुन्छन्। म हजुरहरूसँग के भन्न गइरहेको छु भन्दाखेरिमा होइन, त्यस्तो गल्ती काम के नै गर्नुभएको थियो त्यो भन्दै रहेको छु म होइन। यस्तो यो नालायक सरकारले गर्न आँटेको के नै छ होइन? अहिले के भन्दैछ उता, अनि ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर। ज्ञानेन्द्र शाहीलाई त्यस्तो के नै गर्नुभएको छ र मुर्दाबाद? जो जो राम्रो काम गर्ने मान्छेलाई त यस्तै गरिरहेको हुन्छ नि। यो साला नालायक सरकारको काम हो। दुनियाँदारी मान्छेलाई पैसा दिएर अनि रोडमा भुग्नलाई पठाइरहेको छ, त्यहाँ पुलिसको ध्यान किन गएन? त्यस्तो मान्छेलाई पुलिसले लिन पर्ने हो नि त। आखिरीमा बुझ्ने मान्छे बुझ्ने सरकार भएको भए त त्यतातिर पुलिसको ध्यान खै? निर्मलाको बलात्कारी खै? 33 किलो सुनको काण्ड खै? 80 करोडको राहत खै? जो राम्रो काम गर्छ उसले नै यस्तो गरेर भनेर उसलाई नै उल्टो गरेर लिँदैछ। के त्यस्तो के नै छ? गरिब जनतालाई राहत दिनु गलत काम हो? गरिब जनताको घरमा खाना खुवाउनु, गरिब जनतालाई हेल्प गर्नु त्यो गलत काम हो? म हजुरहरूलाई फेरि पनि हजुरहरू सबैलाई नमस्ते भन्न चाहन्छु। म लाइभ आउनको बाध्य कारण चाहिँ यही नै हो होइन। त्यस्तो राम्रो काम गर्दा त्यस्तो गरिब जनताको घरमा आगो बाल्न खोज्दाखेरि नै त्यस्तो त्यो पुलिसले लिनुपर्ने, अपहरण गर्नुपर्ने त्यस्तो के नै बलात्कारी त हुनुहुन्थेन, हत्यारा त हुनुहुन्थेन होइन, भ्रष्टाचारी त हुनुहुन्थेन, कसैको पैसा त खानु भएको थिएन नि त ज्ञानेन्द्र सरले। सबै हजुरहरू दादा दिदीहरूलाई म भन्न चाहन्छु, लाइक सेयर कमेन्ट गरेर मलाई साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म। यस्तो यो नालायक कुकुर सरकारलाई के भन्न चाहनुहुन्छ हजुरहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। त म त यही भन्न गइरहेको छु, के भन्न गइरहेको छु भन्दाखेरि होइन त्यस्तो ज्ञानेन्द्र सरले त्यस्तो के नै गर्नु भएको थियो र त्यस्तो अपहरण गर्नलाई, पुलिसमा जेल हाल्नलाई, जेल कोस्नलाई के नै गर्नु भएको थियो र त्यस्तो? आज के गर्दैछ, दुई चारजना भरौटेलाई, केपीको प्रचण्डको भरौटे हुन्छ नि, झोला पुग्ने पछाडिको लखर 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 हली भए कुकुर लक्ष्य गर्ने हुन्छ नि, त्यस्तै कुकुरहरूले रोडमा नाराबाजी गरिरहेछन् ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर। त्यो केपी ओलीको काम हो, त्यो प्रचण्डको हो, यो नालायक सरकारको काम हो। 2-4 हजार पैसा दिएर उसको बारेमा बोल्न लगाउँदैछ। थुक्क साला कुकुरहरू, तिमीहरू कुकुरले त बाँच्नुभन्दा मरेको ठिक हुन्थ्यो। यस्ता धरतीको बोझहरूले त यो धरतीको बोझहरूले गर्दा नै हाम्रो नेपाल यस्तो बदनाम भएको हो, भाँडिएको हो। केपी चोर देश छोड भन्ने नारा लगाउनु पर्छ अब। 2 बजे ज्ञानेन्द्र शाही छुट्नु भएन भने त्यस्तै नारा लगाउनु पर्छ अब, केपी चोर देश छोड, साला कुकुर गधा, काहीँ नभएको दिमाग नभएको साला। जो राम्रो काम गर्छ उसलाई त अगाडि आँखा लगाउँछ। मदन भण्डारीले मारे जस्तो होइन, ज्ञानेन्द्र शाहीलाई मार्न धेरै गाह्रो होला, याद गर, कान खोलेर सुन, थाहा छ? मदन भण्डारीले मारे जस्तो होइन, लुकी छिपी काम त्यस्तो मदन ज्ञानेन्द्र शाहीले मारौँला भनेर दिमागमा नसोच। मार्न त के छ, तैँले सोच्ने गलत काम हो, थाहा पाइस् कि नै साला नालायक सरकार केपी ओली, जो त राम्रो काम गर्दैछ गरिब जनतालाई त्यस्तो राहत दिँदाखेरि होइन त्यस्तो के काम गर्नु गलत थियो र ज्ञानेन्द्र शाहीलाई पक्रिनलाई सिडिओ डिएसपी एसपीलाई पठाउन त्यस्तो के थियो फोन गर्न, राहत नबाँड अरे, त्यसको बाउ आएर दिने हो त राहत। गरिब जनता रोडमा भोक भोकले मरिरहेछन्, पानी नपाएर खाना नपाएर 7 दिनसम्म मान्छे प्यासले नै मरिरहेछन्। खाना त अलग कुरो हो, पानी दिँदाखेरि खाना दिँदाखेरि त्यति ऊ भयो है, उसलाई त्यति पेट पोल्यो, उसको टाउको दुख्यो। साला कुकुर नालायक केपी ओलीको प्रचण्डको चोर चोर भ्रष्टाचारी त त्यो केपी ओली हो, नालायक त त्यो केपी ओली हो।
धेरैभन्दा धेरै अपुत्र।
अपुत्र सालाहरू, कुकुर गधाहरू, यस्तालाई भन्नुपर्छ कुकुर गधाहरू।
यदि ज्ञानेन्द्र शाही 2 बजे उठेन भने।
यदि ज्ञानेन्द्र शाह 2 बजे छुटेन भनेपछि त्यसपछि के हुन्छ हेरिराख। नालायक सरकार केपी ओली प्रचण्डे, साला तेरो बाउको मादरी चोत साला कुकुर गधा।
जो मान्छेलाई राम्रो काम गर्छ उसलाई त अगाडि आँखा देख्छ साला कुकुर। निर्मलाको बलात्कारी खोज्न त्यति त ठुलो सक्सेस भने, त्यति सिडिओ तेरो हातमा छ भने, त्यति त ठुलो मान्छे तेरो सरकार तेरो हातमा छ भने 33 किलो सुन खै तँ साला कुकुरलाई यो पहिला जेल हाल्न त थाहा छ। त्यो सिडिओ पनि तेरै झोले हो, त्यो भएर त्यो ज्ञानेन्द्र शाहीलाई समाउन आएको हो। तिमीहरू एउटा छौ नि त कुकुरहरू, सबै एकै ग्याङका मुलाहरू हो नि त, त्यो भएर हो, सबै मिलेर हो ज्ञानेन्द्र शाहीले अपहरण गरेको।
सर्वसाधारणको
एउटा सर्वसाधारण गरिबको घरमा आगो बाल्न खोज्दाखेरि, खाना दिन खोज्दाखेरि होइन, एक छाक खाना पकाएर खानुहोस्, भात खानुहोस् भन्दाखेरि त्यस्तो गलत काम गर्नुभएछ ज्ञानेन्द्र सरले होइन। त्यस्ता ती कुकुर नालायक डिआइजी, एसपी अरे, सिडिओ अरे, त्यस्ता सिडिओ त के का सिडिओ, ती खालि वर्दीको धम्की देखाउने हुन् तिनीहरू। त्यो धम्की हामीले नै गरेको हो, तिनीहरूको त्यो वर्दी हामीले नै बनाएर बनेका हुन् तिनी कुकुरशालाहरू। डिआइजी, सिडिओ, एसपी हामीले दिएर खाने हुन् तिनीहरू, हामीले बनाएर बनेका हुन् तिनीहरू। कसले तिनको त्यो प्रचण्डले र केपी ओलीले बनाएको होइन तिनीहरूलाई। राम्रो काम गर्ने मान्छेलाई उठाएर लिनलाई तिनको बाउले उ गरेको होइन, थाहा छ? ज्ञानेन्द्र शाहीले आफै नै आफूले कसैलाई चन्दा उठा भनेको होइन, उसले कसैलाई मलाई देऊ र म गर्छु भनेको होइन। उसले कसै राम्रो दिने मान्छेलाई देऊ, नदिने मान्छेलाई मैले कर्पला गरेको छैन। उसले आफ्नो सोचाइले आफ्नो बुझेको काम गर्दैछ, उसले आफ्नो देशको लागि भलाइ काम गर्दैछ। कुकुरशाला गरिब गरिब जनताको लागि राम्रो काम गर्दैछ। तिमी नालायक जस्ता, तिमीहरू भ्रष्टाचारी जस्ता होइन। यति दिमागमा याद गर्नुहोस्। रात बाँड्न जाँदाखेरि रात नबाँड अरे भनेर डाइरेक्ट कल गर्दैछ। तैँले त दिएको छैन नि त, तेरो काम हो राहत बाँड्ने त केपी ओली प्रचण्डे डिआइजी सिडिओ तेरो काम हो। जनता कहाँ के के गर्दैछ हेर्ने सिडिआईको, सिडिओको अनि
सरकारको
केपी ओली प्रचण्डको काम हो। त्यो कहाँ के हुँदैछ भन्ने राहत बाँड्ने केपी ओली सरकारको काम हो, प्रचण्डको काम हो, ज्ञानेन्द्र शाहीको त होइन। ज्ञानेन्द्र शाहीले त्यस्तो काम गर्दाखेरि आखिरीमा उठाइलिनलाई तेरो के त्यस्तो के नै गल्ती गर्नुभएको थियो?
यदि हामीले ज्ञानेन्द्र शाहीको
यदि अब 2 बजे ज्ञानेन्द्र शाही छुटेन भने त्यहाँपछि के हुन्छ हेरिराख, याद गरेर। केपी ओली प्रचण्ड सरकार नालायक कुकुर। अहिले विदेशमा कतिवटा दाजुभाइ दिदीबहिनीहरू फसिरहेको छ, तिनीहरूलाई हेर्न त कहाँ कहाँ छ कहाँ छ। आफ्नै नेपालमा भोकमरी पर्दाखेरि रासन दिँदाखेरि नि तँलाई राहत दिँदाखेरि नै तँलाई त्यति टाउको दुखिरहेछ। नालायक सरकार, थुक्क तँले त बाँच्न भन्दा मर्नु ठिक थियो, तँलाई लाग्न थियो कोरोना त। कुर्सीमा बसेर पुरा उपर गोडी हालेर खुब ठुलो बन्न खोजिरहेको छ। तेरो त्यो धम्की एक दिन जान्छ तल पक, एक दिन गरिबको पनि दिन आउँछ।
ठुल्ठुला धनीका छोराहरू चिनबाट आउने हेरिन्छन्।
तेरो दाइ भाइको छोराछोरी, तेरो साग सन्तान चिनमा जाँदाखेरि एक दिनमै होइन कति प्लेन गएर ल्याउनलाई तँलाई केही हुँदैन। गरिबका छोराछोरी इन्डिया, विदेश, मलेसिया, साउदी जा त हेर्दै त कति मान्छे लाइनमा आइरहेछन्, कति मान्छेलाई फोन गरिरहेछन्, यतातिर खाना छैन, भोक छैन, होइन पानी छैन भनेर। त्यतातिर तेरो ध्यान गएन। तेरो जहाँ तेरो भाइ बहिनीको छोराछोरी छन् नि चिनमा, चाइनामा, मलेसिया, अस्ट्रेलियामा, त्यहाँतिर तेरो ध्यान गयो। तिनीहरूलाई त अगाडि नै ल्याइहालिस् त। खै त इन्डियामा आएको, खै मलेसियामा गएको, कतारमा गएको, खै मान्छेहरू खाना त के पानी नपाएर मर्दैछन्।
साला नालायक
सारा नालायक सरकार जो राम्रो काम गर्छ उसलाई त अगाडि नै आउँछ तेरो आँखा, तेरो त्यो आँखामा त फुटिजाओस्, त्यही आँखामा लागोस् तेरो पहिला कोरोना त। कोरोना केपी ओलीको सन्तानलाई लागोस् फर्स्ट, प्रचण्डको सन्तानलाई लागोस् फर्स्ट, अरू गरिब जनता मर्नुभन्दा पहिला नालायक सरकारलाई लागोस्।
आज झोलेहरूलाई पठाएर
आज दुई चारवटा झोलेलाई काठमाडौँ पठाएर के भन्दैछन्, ज्ञानेन्द्र शाही जिन्दाबाद मुर्दाबाद भन्दैछन्। ज्ञानेन्द्र शाही मुर्दाबाद होइन, केपी ओली मुर्दाबाद, प्रचण्डे मुर्दाबाद, ती त्यसका झोलीहरू मुर्दाबाद भन्नुपर्छ कुकुरशाला नालायकहरूलाई।
तिनीहरूले कानुनमा
त्यस्ता मान्छेले कानुन खै त नि? अनि ज्ञानेन्द्र शाहीले त्यस्तो मुर्दाबाद भन्नको कारणले के गरेको छ? तिनीहरूमा त कानुन गएन, तिनीहरूलाई समातेको खै? अहिले कहाँ छ सिडिओ, डिआइजी मरेको छ त जिउँदै होला त।
मङ्गल थापालाई किन ल्याउँदैन?
मङ्गल थापाले के भन्दैछ लाइनमा आएर? त्यसलाई खै पुलिस केस गरेको, पुलिसमा हालेको खै, त्यसलाई अपहरण गरेको खै?
ज्ञानेन्द्र शाहीको बारेमा चरित्र
ज्ञानेन्द्र शाहीको बारेमा कत्रो चरित्र हत्या गर्दैछ, त्यसको बारेमा खै?
तिनीहरू खै कानुनको
तिनीहरूलाई कानुनको डायरीमा ल्याएको खै? जसले राम्रो काम गर्छ उसले अगाडि आँखा तान्छ।
के
साला चोर कुकुरहरू, याद गरेर सुन। अब यति मात्र भन्छु म, 2 बजे ज्ञानेन्द्र शाही छुटेन भने नेपालमा कस्तो आन्दोलन हुन्छ याद गर, त्यति नै याद गर। साला चोर प्रचण्ड केपी ओली सिडिओ डिआइजी सब ती केही होइन, ती हामीले बनाएको हो तिनीहरूलाई।
हामीले कर हाम्रो
हामीले कर तिरेर त्यसको तलब खाइरहेछ, हामीले बनाएर वर्दी बनाएको हो। त्यसको त्यो वर्दी केही हुँदैन। हाम्रो उसले हाम्रो रक्षा गरला, हामीलाई सम्मान गरला, हाम्रो हेरचाह गरला भनेर वर्दी दिएका हौँ। हामीले उल्टै राम्रो काम गर्ने मान्छेलाई अपहरण गरला भनेर हामीले वर्दी दिएको होइन। याद गरिराख। अब गरिब जनताको घरमा आगो बाल्न खोज्दाखेरि ज्ञानेन्द्र शाहीले अपहरण गरिस्, अब तेरो दिन फर्किन्छ, याद गरिराख। 52 53मा कस्तो आन्दोलन गरिरहेको छ त्यस्तै आन्दोलन अब सुरु हुन्छ, याद गरिराख। प्रचण्ड केपी ओली याद गर त्यति मात्र। यदि त सच्चा आमाको छोरा होस् भने तैँले त बुझ्नुपर्ने थियो, दिमाग छ तेरो। खाना खाएको होस् कि गु खाएको होस्, माथि बसेर कुर्सीमा बसेर
70 फेरि मेरो गला चेन्ज गरे
सत्र फेरि मृगौला चेन्ज गरेर तेरो बुद्धि त्यही आयो होला है। दुनियाँ ठाँ घुम्न गएको छस् साला कुकुर नालायक प्रचण्ड केपी।
तिमीहरू केपी ओली प्रचण्ड मुर्दाबाद भन्।
केपी ओली प्रचण्ड मुर्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। अबबाट यति भन्छु म, 2 बजे ज्ञानेन्द्र शाही छुटेन भने नेपालमा के कस्तो आन्दोलन हुन्छ यति याद गर।
3000 पुग्यो भण भण बोल।
यस्ता नालायक सरकार हुनुभन्दा त हाम्रो देश आफै आजभोलिको युवाको हातमा दे। केपी ओली देश छोड युवाको हातमा सरकार दे, राम्रो काम गर्छन्। आजभोलिको युवाले राम्रो काम गर्छन्। त जस्तो त्यो बुड्डाले त्यो कुर्सीमा बसेर जुगा बटार्दै त्यो हाम्रो देशको प्रगति हुनेवाला छैन। अब यति याद गर कि त अब तेरो दिन धेरै छैन, अब तेरो दिन गन्दै आइरहेको छ, यति याद गर।
यो पनि सुन, यो झोलेहरूले चेलीबेटीलाई चेली
तेरो झोलीहरूले म जस्तै कतिवटा दिदीबहिनीहरूलाई चरित्र हत्या गर्दैछन्, फोटो लिएर, अर्काको फोटो लिएर प्रोफाइलमा राखेर कस्तो कस्तो दुनियाँदारी फोटो गरिरहेछन्। थाहा छ मलाई त्यता भन्ने पनि लाज लागिरहेछ। तेरो झोलेहरूले गर्न चाहिँ लाज मानिरहेको छैनन्, थाहा छ।
तिमीहरूलाई कानुन बढ्यो
तिनीहरूलाई ल्याएकै कानुनको डायरीमा
सब गलत गर्छ त्यहाँ
जो गलत गर्छ निर्मलाको बलात्कारी ल्या, त्यहाँतिर हामी सहमत हुन्छौँ, सहमत हुँदैन पनि भनेको छैन मैले। 33 किलो सुनको काण्ड खै तोही प्रचण्डले त केपी ओलीले खाएको हो, त्यो सरकारले खाएको हो, त्यसको लागि खै त्यसका झोलेहरूलाई ले, त्यसकोमा म पनि सहमत हुन्छु, हामी पनि सहमत हुन्छौँ।
त्यसका
तर साधारण ज्ञानेन्द्र शाहीले एउटा गरिबको घरमा राहत वितरण गर्दा, आगो बाल्न खोज्दा पानी दिँदा तेरो त्यति पेट दुख्यो है, त्यति तेरो टाउको दुख्यो, थोक्क त बाँच्नुभन्दा त तँलाई फर्स्ट कोरोना लागोस्, तँलाई त हैजा होस्, केपी ओली र प्रचण्डलाई फर्स्ट हैजा होस्, म त्यो भन्न चाहन्छु। अब
गरिब जनतालाई कोरोना लाग्नुभन्दा तिमी
गरिब जनतालाई कोरोना लागेर मर्नुभन्दा यो प्रचण्ड र केपी ओलीलाई फर्स्ट हैजा होस्, हैजाले नै नमरेपछि कोरोना लागेर यिनीहरूको लास फाल्न त के, जलाउन त के, घरमा हेर्न पनि कोही मान्छे नजाओस्, मर्ने बेलाले एक छिटो पानी पनि नपाओस् यो सरकार नालायक केपी र प्रचण्डले।
ज्ञानेन्द्र शाही भनेको देशको टुकटुकी हो भन्।
ज्ञानेन्द्र शाही भनेको नेपालको 3 करोड जनताको ढुकढुकी हो, थाहा छ कति मान्छेलाई सहयोग गरिरहेछ। ऊ गरिब होस्, ऊ जो होस्, उसको मनमा के छ हामीलाई थाहा छैन, तर हामीले हेर्दाखेरि उसले राम्रै काम गरिरहेछ। हामी त्यस्तो भन्दैनौँ म यस्तो उस्तो छ भनेर।
गरिब जनताको भगवान हो, भ्रष्टाचारीको दुश्मन हो भन्।
जो त केपी ओली प्रचण्डको झोलेहरू छन् तिनीहरूको लागि दुश्मन होला, जो गरिब छन् नि उनीहरूले जसले खाना पाएको छैनन् उनीहरूको लागि भगवान हो ज्ञानेन्द्र शाही, थाहा छ। उनीहरूको निम्ति देवता हो ज्ञानेन्द्र शाही।
तिमीहरूको लागि दुश्मन हो भन्।
तिमीहरू जो जो झोले छौ नि त्यसमा, जो झोले भरौटीहरू छौ नि भ्रष्टाचारीहरू, त्यसको लागि ज्ञानेन्द्र शाही नराम्रो मान्छे होला, तिमीहरूको लागि दुश्मन होला।
दुश्मन हो
तर जो गरिब छन्, जसले हेर्दैछन् नि मान्छे, जसको दिमाग छ त्यसको लागि राम्रो छ। जसले दिमाग छैन, जसले खाना खाइछैन नि, उठ बाथरुम खाँदैछ नि, उसलाई दिशा खाँदैछ, उसको निम्ति गलत छ ज्ञानेन्द्र शाही। काहीँ नभएका नालायक कुकुर गधाहरू डाइरेक्ट फोन गर्दैछ राहत नबाँड अरे, तर त्यसको बाउले त दिएको छैन नि त, उसले आफै लिएर दिँदैछ, त्यसको बाउले त पठाएको छैन नि त।
गरिब जनता मलाई फोन गरेर डिस्टर्ब
मलाई अब मेसेन्जरमा कल नगरिदिनुहोस् प्लिज, म भन्न चाहन्छु है। मलाई फेरि मैले रिस आउँदैछ, गाली गरेँ भने फेरि नराम्रो होला, मैले अहिले नै भन्दैछु, मलाई डिस्टर्ब नगरिदिनुहोस्।
झोलेहरू भन्।
दुई चारवटा झोलेहरू मेरो मेसेन्जरमा आएर मलाई डिस्टर्ब गरिरहेछन्, कुकुर साला गधाहरू, काइना बाका नालायक धरतीका बोझहरू।
तिम्रो दिन गन्ती सुरु भयो।
अबबाट केपी ओली प्रचण्ड सिडिओ डिआइजी सबको दिन याद गर, दिन गन्ती गरे हुन्छ, अब तेरो दिन ज्यादा छैन, अब याद गर्दै जा त।
3000 पुगेछ।
थाहा छ?
जोशीले बोल्नु
केपी ओली प्रचण्डे तिनीहरूले जेसुकै गर्न हुने, उनीहरूलाई जस्तोको सुकै गर्न हुने, एउटा गरिब जनताले गरिबको चुलोमा खाना बनाउँदाखेरि उनीहरूलाई अपहरण गर्ने त कस्तो डिआइजी हो त्यो, कस्तो सिडिओ हो त्यो, कस्तो पुलिस हो त्यो? त्यसको पुलिस कसले नै बनाएको? त्यसलाई हामीले नै बनाएको हो। ज्ञानेन्द्र शाहलाई रिहा गर, केपी र प्रचण्ड देश छोड भन्ने अब भाषण गरिन्छ। 2 बजे ज्ञानेन्द्र शाह छोडेन भने, 2 बजे ज्ञानेन्द्र शाहलाई रिहा गरेन भने केपी ओली प्रचण्ड देश छोड, ज्ञानेन्द्र शाहलाई रिहा गर भन्ने आन्दोलन हुन्छ। अब याद गरिराख।
62 63 को जस्तो हुन्छ अब।
51 52 62 63 को जस्तो आन्दोलन नदोहोरियोस् यही भन्न चाहन्छु म। ज्ञानेन्द्र शाहलाई रिहा गर, रिहा गर,
केपी
केपी प्रचण्ड देश छोड, ज्ञानेन्द्र शाहलाई रिहा गर, ज्ञानेन्द्र शाह जिन्दाबाद, ज्ञानेन्द्र शाह जिन्दाबाद भन्न चाहन्छु म। राम्रो काम गर्दाखेरि उसको आँखो अगाडि जान्छ।
चेलीबेटीमाथि
त्यति त सक्सेस भने निर्मलाको बलात्कारी निकाल बाहिर। जो अपराधी गर्छ, जो बलात्कार गर्छ उसलाई मजाले रोडमा घुम्न दिन्छस्, नाच्न दिन्छस्। जसले राम्रो काम गर्छ उसलाई जेलमा थुक्न सम्म तेरो काम छ। थुक्क त जस्तो नालायक सरकार हुनुभन्दा नभएको ठिक थियो।
यदि हजुरहरू ज्ञानेन्द्र शाहले चाहनुहुन्छ भने लाइनमा फेसबुकमा स्टार्ट हाल्नु,
एक दुईजना झोलेहरू यसमा पनि आइरहेछन्। झोलेहरूको काम चाहिँ गर्दै रहनेछु म।
तपाईँहरू कमेन्ट रिप्लाई
हजुरहरू पनि हेर्दै राख्नु होला, दुई चारवटा झोले आइरहेछन् यसमा पनि। यस्ता झोलेलाई के गर्नुपर्छ हजुरहरू कमेन्टमा हेरिरहनुहोस्, विचार गरिरहन्छु। यस्ता कुकुर नालायकको पनि यिनीहरू प्रचण्ड र केपीको झोले हुन् यिनीहरू। यिनीहरू यस्ता भ्रष्टाचारले गर्दा नै हाम्रो देश बिग्रिएको हो, हाम्रो देश असुरक्षित भएको हो, हाम्रो देश
देशमा
बेरोजगार भएको यस्तै नालायक झोलेहरूको कारणले हो।
झोलेर यिनीहरूलाई कमेन्टको रिप्लाई हजुरहरू दिनु होला।
के मलाई कमेन्टमा गाली गर्दैछ एक दुईजना मान्छेलाई, त्यसको कमेन्ट हजुरहरू गरिदिनु होला। हजुरहरू हेर्दै रहनु भएको छ, ठिकै छ, त्यसले गाली गर्छ, कुनै दिन हेरिराखौँला त्यसको पनि विचार। अब धेरै दिन छैन तिमीहरूको, याद गर केपी ओली प्रचण्ड, याद गर, तिमीहरूका झोले भरौटे पनि याद गर।
चेलीबेटीमाथि चरित्र हत्या गर
त्यति पुलिसको धम्की लाउँछस् भने त्यति त त्यसको होइन, त्यसको पावर छ भने डिआइजी सिडिओको त्यति पावर छ भने चेलीबेटीमाथि हत्या हिंसा गर्नेको खै त नि कानुनको डायरीमा ल्याएको। जो त राम्रो काम गर्छ उसले नै अगाडि लाउँछ।
दुई चारजना झोलेहरू मलाई गाली गरिरहेछन्, त्यसको कमेन्टको उत्तर हजुरहरूले दिनु होला, म पढ्न सक्दैन।
दुई चारजना झोले प्रचण्ड र केपी ओलीको भरौटे उसको दिशा साफ गर्ने होलान्, काहीँ साइड राइटतिर दिशा साफ गर्दै होलान् तिनीहरू। त्यसले भनिरह होला यस्तो मान्छेलाई यस्तो भन्नु भनेर माथिबाट आदेश आइला हो र, त्यही भएर अहिले यसमा गाली गर्दैछन्। थुक्क तिमी भरौटे चोर साला गुन्डाहरू, तिमी जस्ता गुन्डाले गर्दा हाम्रो देश बेरोजगार तिमीहरू जस्ता भ्रष्टाचारले गर्दा भएको हो।
तिम्रो मुखमा त के टिच्याउनेहरू, तिम्रो मुखमा त
चेलीबेटीमाथि हत्या हिंसा गर्ने, गिद्धे नजर लाउने तिमीहरू गुन्डा, तिमीहरू भ्रष्टाचारले गर्दा हाम्रो देश बेरोजगार भएको हो।
बलात्कार,
चेलीबेटीले बलात्कार गर्ने तिमीहरू जस्तै हो। यसमा छन् दुई चारवटा झोलेहरू, ती झोलेहरूलाई भन्न के चाहन्छु भने तिमीहरूले गरेको निर्मलाको हत्याकाण्ड तिमीहरूले नै हाल्नुपर्छ अब जेलमा।
तिमी चोर जति पनि चेलीबेटीलाई हत्या हुन्छ
जति चेलीबेटीले हत्या हिंसा हुन्छ त्यति नै तिमीहरू चोर भरौटेको कारणले भएको हो, तिमीहरू गुख खाने कुकुरहरूको कारणले भएको हो। तिमी जस्तो धरतीको बोझले गर्दा हाम्रो देश बेरोजगार भएको छ, थाहा छ?
विदेशमा बस्नुभयो छरेर,
म जस्तो दिदीबहिनीहरू विदेशमा धाउन परेको छ, थाहा छ? तिमी त प्रचण्ड र केपी ओलीको कारणले। के छ नेपालमा, के गर्दैछ
नेपालमा के छ त्यसलाई नि
नेपालमा, के छ काम, के गरेर बस्ने हुन्? खाना चाहियो, बस्न चाहियो, खै त नि मान्छेलाई रोजगार गरेको। भोट माग्ने बेला त भन्दै थियो म त यस्तो गर्छु उस्तो गर्छु भनेर भाषण गर्दै थियो, खै त नि
बुढापाकाहरूलाई बिडी सिगरेटमा ललाइ फकाइ गरेर
बुढा हाम्रो बाजे बाउहरूलाई म त यस्तो गर्छु रे उस्तो गर्छु भनेर बिडी सिगरेट दिँदै माला लाउँदै भोट निकाल्नलाई फकाउँदै थियो। आजभोलि खै त फकाएको कारण, आजभोलि कहाँ मर्यो बिडी सिगरेट त खै, आजभोलि एक थोपा पानी पनि दिँदैछ यो नालायक कुकुर सरकारले, केपी ओली भ्रष्टाचारीले।
जति पनि देश विदेशमा छरेर बस्नु
म जस्ता जति पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि अहिले साउदी, मलेसिया, कतार, इन्डिया जता पनि जहाँ पनि हुनुहुन्छ त्यस्तालाई खै त नि हेरेको।
तिनीहरू भोक भोकै खाना त अलग अलग कुरा छ, तिनीहरूले पानी समेत नपाएर मर्न लागिरहेछन्। कोरोना त थाहा छैन कोरोना कस्तो हुन्छ, कोरोना लागे के हुन्छ भने तिनीहरूलाई थाहा छैन, उनीहरू भोकले मर्दैछन्। त्यतातिर तेरो नजर गएन, थुक्क नालायक सरकार।
के नेपाली
ज्ञानेन्द्र शाहीले राम्रो काम गर्दाखेरि ज्ञानेन्द्र शाहीमाथि तेरो नजर गयो, तेरो आँखामा फर्स्ट कोरोना लागोस्, तेरो आँखा फर्स्ट फुटोस्, मृगौला चेन्ज गरोस्, तेरो आँखा चेन्ज गर्नु नपाउँदै त मरोस्।
झोलेहरू मलाई फ्रेन्ड रिक्वेस्ट पनि
अब म के भन्न चाहन्छु भनेपछि दुई चारवटा झोलेहरू यसमा गाली गरिरहेछन्, तर एउटा कुरो म भन्छु, यस्ता झोलेले मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट नपठाउँदा पनि हुन्छ। यस्ता यहाँ धरतीका बोझहरूले मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट नपठाए पनि हुन्छ।
राम्रो ज्ञानेन्द्र शाहीको समर्थन
ज्ञानेन्द्र शाही जिन्दाबाद भन्ने मान्छे यो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, ज्ञानेन्द्र शाही मुर्दाबाद भन्ने मान्छे मरेर गए पनि मलाई चासो छैन, मरे पनि हुन्छ। त्यस्ता मान्छेले छिटो मरेको भए राम्रो मान्छे जन्मिन्छ।
जो जो अगाडि ज्ञानेन्द्र शाहीको पोस्ट सेयर गर्छ त्यसमा
जसले ज्ञानेन्द्र शाहीको पोस्ट सेयर गर्छ, जसले ज्ञानेन्द्र शाही समर्थन गर्छ, जसले ज्ञानेन्द्र शाही, म भन्छु ज्ञानेन्द्र शाहीले मात्र समर्थन गर्नु होइन भन्दिनँ मैले, जसले राम्रो काम गर्छ त्यसमा त्यसको लागि उठ्नुपर्छ। अहिले ज्ञानेन्द्र शाहीले राम्रो काम गर्छ, त्यही भएर ज्ञानेन्द्र शाहीका निम्ति उठिरहेछौँ हामीहरू।
हिजो रवि लामिछानेको बारे
हिजो रवि लामिछानेले राम्रो काम गरिरहेको थियो, चेलीबेटी उद्धार गरिरहेको थियो, देश विदेशमा बेचिएका चेलीबेटी उद्धार गरिरहेको थियो, त्यसको बारेमा पनि उठेका नउठेका होइन। आज ज्ञानेन्द्र शाहीले गरिब जनताको घरमा खाना हात बाँड्दाखेरि नबाँड भन्दैछ। त्यस्तो जसले भरि झोलेभरि याद गरिरहेको जिन्दगीभरि, म त्यति भन्न चाहन्छु।
जिन्दगीभरि याद,
अब
जिन्दगीभरि याद गर होला तिमीहरू मङ्गल थापालाई कानुनको दायरामा ल्याउनु पर्यो भन्।
त्यति डिआइजी सिडिओ तेरो हातमा छन् भने नालायक सरकार मङ्गल थापालाई ले, निर्मलाको बलात्कारलाई ले, एनसेल 4G को काण्ड खै कहाँ हालिस्, 80 करोडको खै राहत कता बाँडिस्, इन्डिया बाँडी कि चाइना बाँडिस्, अमेरिका बाँडिस्, कता बाँडिस्?
चाइना भने अमेरिका भने
बाँडेर पनि के इन्डियालाई बाँडी होला? यस्तो नेपालीलाई त एउटा पनि पाएको छैन, नेपाली त भोक भोकै मर्दैछ अहिले त।
के तेरा भरौटेहरूलाई गलत कार्यलाई
कतैतिर भरौटेहरूलाई दियो होला, त्यो भएर यता अहिले भुकिरहेछन्, तेरा भरौटेहरू यता भुकिरहेछन्, त्यही होला थोरै थोरै खाना पाए होलान्, एक दुई चोटको मासु एक दुई गाँस खाना रास भात पाए होलान्, त्यो भएर होला।
तेरा आधा गिलास रक्सीको मुत, आधा गिलास रक्सीको मुत,
आधा गिलास रक्सीको मुत खाए होलान्, दुई चोटका मासु खाए होलान्, एक गाँस भात खाए होलान् केपी र प्रचण्डको, त्यो भएर यता भुक्दैछन् कुकुर सालाहरू, साला नालायक। केपी ओली चोर, केपी ओली चोर, देश छोड ज्ञानेन्द्र शाही रिहा गर। अब त्यही भन्न चाहन्छु म सबै हजुरहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, मेरो कमेन्टमा कोही पनि यस्तो नराम्रो कमेन्ट गरिरहेको छ त्यसको निम्ति हजुरहरू फलो गर्दै राख्नु होला।
सबै जनताहरूलाई
म के भन्न चाहन्छु भनेपछि अब ज्ञानेन्द्र शाहीलाई रिहा गर, 2 बजे रिहा भएन भनेपछि अब हेरिराख्छौँ के के हुँदैछ नेपालमा, हेरिराख्नुहोस्। तिमी जस्तो झोलेहरू, तिमी भरौटे साला कुकुर नालायक तिमीहरू हेरिराख। अब
ज्ञानेन्द्र शाही नेपाल सरकारले अहिले केही झोलेहरूलाई पैसा दिएर रोडमा पठाएको
अहिले केपी र प्रचण्डलाई दुई चारजना झोलेहरूलाई भ्रष्टाचारी यो धरतीका बोझहरूलाई 1-2 हजार रुपियाँ दिएर भन्न नारा लाउन लगाइरहेछ ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर।
उनीहरूलाई
उनीहरूलाई कानुनको डायरीमा ल्याएको खै, उनीहरूलाई हाल्न जेल। के भन्दैछ, राम्रो काम गरेको ज्ञानेन्द्र शाहीले, कतै चोरी गरेको होइन, कसै चेलीमाथि भ्रष्टाचारी बलात्कारी गरेको होइन, कोही देशमा कसैको पैसा खाएर भ्रष्टाचारी गरेको होइन, कसैले चेलीबेटी बेचेर दलाल काम गरेको होइन, राम्रै काम गरेको हो, गरिब जनताको घरमा खाना राहत दिएको हो, थाहा छ, त्यस्तो गलत काम गरेको होइन।
भ्रष्टाचार गरेर
आज 4-5 जना झोलेहरू आइरहेछन् काठमाडौँमा, केपी ओलीले प्रचण्डले पठाएका हुन् तिनीहरू पनि, थाहा छ मलाई।
तिनीहरूलाई पनि कानुनको दायरामा आउनु पर्यो भने
के भन्दैछ, ज्ञानेन्द्र शाही मुर्दाबाद भन्दैछ, केपी ओली प्रचण्ड मुर्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही रिहा गर, केपी ओली देश छोड। अब त्यो नारा लगाउँछ। केही छिनपछि हेरिराख्नुहोस् काठमाडौँमा के के हुँदैछ आन्दोलन। 2 बजे ज्ञानेन्द्र शाही छुटेन भने केपी काठमाडौँमा हेरिराख्नुहोस् के के हुँदैछ आन्दोलन।
चेलीबेटीमाथि गित्ते नजर लगाएर हेर्छौ
त्यति
सिटी हो एसपी
डिआइजी सिडिओ एसपी को त्यत्रो ठुलो वर्दी छ भने निर्मलाको बलात्कारीलाई निकाल बाहिर, 33 किलो सुनको काण्ड निकाल बाहिर।
80 करोड पैसा 80 करोड निकाल
चेलीबेटी म जस्तो हजारौं चेलीबेटीहरूको चरित्र हत्या भइरहेछ, निर्मला जस्तो हजारौं दिदीबहिनीको बलात्कार भएर मर्न बाध्य भइरहेछ, त्यस्तोलाई बाहिर निकाल।
तिमीहरूलाई
त त्यति राम्रो छस् भने, तेरो वर्दी छ भने, तेरो
तेरो पक्षमा हामी सधैँ जय जयकार गर्छौँ। त्यसो नि
ज्ञानेन्द्र शाहीलाई होइन तेरो जय जयकार गर्छौँ हामी, त्यति सक्छस् भने त्यस्तो काम गर त। राम्रो काम गर्ने मान्छेलाई त्यस्तो गर्दाखेरि तँलाई होस् जिन्दाबाद। डिआइजी सिडिओ एसपी मुर्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद।
सिटिओ
म यो पनि भन्न चाहन्छु। अब
सुबेन्दर खरेल, सर्वेन्दर खरेल कता गएर मरेको छ भन।
सर्वेन्द्र खरेल कता गएर मरेको छ, केपी ओली कता गएर मरेको छ, प्रचण्ड कता गएर मरेको छ, प्रचण्डकी छोरी कता गएर मरेकी छ। पुरा धाक लगाउँथे त म त यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि। आज भोलि रोडमा गरिब जनता पानी नपाएर मर्दैछन्। आज भोलि कहाँ छन् यिनीहरू? मरेका छन् त जिउँदैछन्?
विदेशका जनता होइन, नेपाली नागरिक
नेपालका नागरिकहरू विदेशमा गएर अहिले पानी नपाएर मरिरहेछन्। उनीहरूलाई नेपाल आउन रहर छैन? उनीहरू नेपालका नागरिक होइनन् के? उनीहरूलाई नेपाल ल्याउन खै? तिम्रा झोले भरौटीहरू चाइना चिनमा हुँदाखेरि उनीहरू एकै रातमा ल्याउने, तिमीहरू गरिबको छोराछोरी दुनियाँ ठाउँमा कतार, मलेसिया, अमेरिका, इन्डिया, कतारमा मरिरहेछन्।
इन्डिया
तिनीहरूले पानी समेत नपाउने, तिनीहरूले बोल्न समेत नपाउने, तिनीहरूलाई उद्धार गरेको खै?
तिनीहरूलाई उद्धार गरे नालायक
त नालायक सरकार जसले राम्रो काम गर्छ उसलाई नै अगाडि आँखा लाउँछस्। तेरा आँखामा त कोरोना लागोस् फर्स्ट, तेरो झोलेहरूको आँखामा पनि कोरोना लागोस्, थाहा छ?
तेरा झोलेहरूका पनि
केपी प्रचण्डे सुन त कान खोलेर,
चेलीबेटी तेरा ती प्रचारमा हिँडेका झोलेहरूलाई पनि
तेरा ती तेरो नारा लाउँदै हिँडिरहेछन् नि तिनीहरूलाई लागोस् कोरोना। फर्स्ट कोरोना लागेर तिनीहरूलाई मर्न परोस्। गरिब जनतालाई कोरोना लागेर मर्नुभन्दा तेरा झोलेहरूलाई र तँलाई लागोस् फर्स्ट कोरोना। काहीँ नभएको, दिमाग नभएको, लास नभएको, बुझ्नुपर्छ समझ्नुपर्छ थोरै पनि। कुकुर साला नालायक सरकार के नै गलत काम गरिरहेको छौ? कसको चेलीबेटीमाथि आँखा लगाएको थियो ज्ञानेन्द्र शाहीले? कसैको चेली बेटीलाई बलात्कारी गरेको थियो? कसैले ज्ञानेन्द्र शाहीले कसैको छोरीलाई बेचेर दलाल काम गरेको थियो? यता पनि छन् दुई चारवटा झोले, तिनीहरूलाई पनि हेरिराख्छु म, हेरिराख्नुहोस्। मेरो दादा दिदीहरू हुनुहुन्छ यता, तिनीहरूको पनि फलो गर्दै राख्नुहोस्। मैले के तेरा बाउको खाएको छैन, धेरै नबोल भन्छ नि त साला कुकुर, तेरा बाउको खाएको छैन, तेरी आमाको खाएको छैन मैले, थाहा छ? हामी त स्वतन्त्र हौँ, जसले राम्रो काम गर्छ उसको पक्षमा बोल्ने हौँ। साला नालायक थुक्क त अपराधी, तँ त दुई चार पैसा घुस खाएर हाम्रो कसरी खान मिल्छ उस्तै काम गर्छस्। म त्यस्तो मान्छे होइन, जसले राम्रो काम गर्छ देशको प्रगति गर्छ उसको पक्षमा बोल्ने मान्छे हुँ, थाहा छ? झोले त कुकुर साला नालायक अपराधी सारा बलात्कारी कुकुर साला, यस्ता कुकुरहरूलाई फर्स्ट कोरोना लागोस्।
तेरी बहिनीलाई बलात्कार भए त चुप लागेर बस्ने हो।
अब याद गर त झोले भरौटीहरू यसमा छन् दुई चारवटा झोलेहरू। गरिबको चेली बहिनीलाई बलात्कार हुनुभन्दा पहिला केपी ओलीको छोरी बहिनीलाई हुन पर्यो बलात्कार। अब यस्ता दुई चारवटा झोलेको दिदी बहिनीलाई हुन पर्यो, अनि यी झोलेहरू त आवाज उठाउँछन्, त यिनीहरूको दिमागमा बुद्धि बलाउँछ, कुबुद्धिका यी साला कुकुरहरू।
गरिब जनताले यिनीहरूको छोरी बहिनीलाई बलात्कार,
अब गरिब जनता यिनीहरूको छोरी बहिनीलाई बलात्कार गर्न पर्यो, अब यिनी नालायक सरकारहरूको छोरी बहिनीलाई गर्न पर्यो। गरिबहरूको छोरी बहिनी छोरी बहिनी होइन, यिनीहरूको छोरी बहिनी मात्र छोरी बहिनी भयो, उनीहरूको चरित्र हत्या हुँदैन। यिनीहरूले केपी ओलीलाई गाली दिँदाखेरि उनीहरूलाई राम्रो लाग्ने, उनीहरूलाई नराम्रो लाग्ने, उनीहरू विरोध गर्ने, राम्रो काम गर्ने मान्छेलाई जेलमा हाल्ने, गरिबहरूको हत्या हिंसा गर्दाखेरि उनीहरूलाई बलात्कारी गर्दाखेरि उनीहरूलाई के उनीहरूको मन हुँदैन? उनीहरू मान्छे होइनन्? उनीहरूलाई दुःख लाग्दैन?
तिमीहरू झोलेहरूको दिदीबहिनीलाई बलात्कार भएपछि मात्र आवाज उठाउँछ।
यो साला नालायक केपी र प्रचण्ड, प्रचण्डका झोलेहरू, अब याद गर, कान खोलेर सुन तिमीहरू, दिमाग बुद्धि पलाऊ। तिमीहरूको छोरी बहिनी बलात्कार हुँदाखेरि विदेशमा गएर कोठीमा बेच्दाखेरि अनि आवाज उठाउँछौ तिमीहरू। अरूको छोरी बहिनी मर्दाखेरि तिमीहरूको बुद्धि फलाउँदैन, थाहा छ? तिमी खुद अरूको कुरा होइन, तिमीहरू नै। अब निर्मलाको हत्याकाण्ड अरूकै होइन, निर्मलाको हत्यारा केपी र प्रचण्ड हो, अनि तिनीहरूका झोले हुन्, एसपी र डिआइजी हो, एसपी र डिआइजी हो निर्मलाको बलात्कारी।
तिनीहरूलाई ल्या भन्
तिनीहरूलाई ल्याएको खै? तिनीहरूलाई हाल जेलमा, त्यति सक्सेस भने तेरो।
पुलिसले गरेको निर्मला पन्तको बलात्कारमा कञ्चन
खुद पुलिसले गरेको हो, पुलिसले गरेको निर्मलाको बलात्कार। खै त पुलिस भनेर खुब ठुलो धम्की दिँदैछ, पुलिसले नै हो। एउटा सामान्य 10-12 वर्षको चेलीमाथि, सामान्य बालबालिकामाथि उसले कत्रो बलात्कारी गरेर उसको ज्यानसम्म लिएको पुलिसले नै गरेको। पुलिस के खुबै ठुलो धम्की दिँदैछ? कसैको श्रीमती लिइरहेछ, कसैको बहिनी लिइरहेछ, कसैको छोरीमनलाई मारिरहेछ पुलिसले। त्यस्तो पुलिसलाई केस गरेको खै? त्यसको पुलिसलाई लिएर हाल्न जेलमा, त्यो सक्सेस भने तेरो दम छ भनेपछि, तर हिक्मत छ भने त्यस्तो पुलिसलाई ल्याएर हाल। हिजो अस्ति नै हेर, दुईवटा छोरी अर्काको श्रीमतीलाई ल्याएर बिहे गरेर अर्कोको श्रीमतीलाई लिएर हिँडिरहेको छ एउटा पुलिस, त्यसलाई लिएर हाल जेलमा।
भोलि पोस्ट
दुईजना सानी एक 4 वर्षको 2 वर्षको नानीलाई उनीहरूको पाप लगाएर उनीहरूलाई उता छोडेर उसको मम्मीलाई लिएर भागिरहेछ एउटा पुलिस, त्यसलाई ल्याएर जेलमा हाल। यदि त सक्छस् भने, त्यति हिम्मतवाला छस् भने त थाहा छ, त्यस्ता मान्छेलाई ल्याएर आस्। एउटा राम्रो काम गर्ने नेपालको स्वच्छ नागरिक ज्ञानेन्द्र शाहीले तैँले गरिस्, त्यो राम्रो काम गरिनस्, अब तेरा दिन फर्किँदैछन्, याद गरिराख।
ठाउँ ठाउँबाट आवाज
ठाउँ ठाउँबाट आवाज उठाउनुहोस् मेरा दादा दिदी भाइ बहिनीहरू, म यो भन्न चाहन्छु मेरा इष्टमित्रहरू, ठाउँ ठाउँबाट आवाज उठाउनुहोस्, यो नालायक सरकारलाई नछोड्नुहोस्। नालायक सरकार मुर्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र केपी ओली प्रचण्ड देश छोड, ज्ञानेन्द्र शाहीलाई रिहा गर। अब यो नाराहरू अब लाउनु पर्यो।
त्यस्ता लाउनु पर्यो हजुर।
अब 51 52 62 63 को जनआन्दोलन जनयुद्ध फेरि दोहोरिँदैछ। अब याद गर्नुहोस्,
यी झोलेहरूका दिदी बहिनीलाई बलात्कार गर्नु पर्यो गरिबका छोराछोरीहरूले
अब गरिब मान्छेले गरिब जनताले गएर झोलीहरूको छोरी बहिनीलाई काटेर टुक्रा टुक्रा बनाउनु पर्छ, अनि यिनीहरूको दिमागमा आउँछ मान्छे मर्दाखेरि कस्तो हुन्छ भनेर। मान्छे उसको दिदीबहिनी मर्दाखेरि पनि यस्तै भयो होला भन्ने उसको दिमागमा अनुभव आउँछ।
बलात्कार उनीहरू
दुई चारवटा झोले मेरो मेसेन्जरमा कुरा गरिरहेछ नि, झोलेहरूलाई पनि विचार गरिरहेको छु मैले। नालायक साला कुकुरहरू के भन्दैछ, मैले तेरो बाउको के नै खाएको छ, मैले गाली गरिरहेको छु त साला कुकुर गदा। यसमा छ एउटा झोले, त साला कुकुर गदा, यसकोलाई तपाईँ तिमी भन्नु होइन, यो साला कुकुरलाई त भनेर बोल्नुपर्छ।
यसको
अब यो साला कुकुरलाई त भनेर बोल्नुपर्छ।
तेरो बहिनीको
हामीले इज्जत गरेर तपाईँ भनेर बोलिरहेको थियौँ, तपाईँ भनेर माथि राखेका थियौँ, भोट गरेर यसलाई सरकार माथिसम्म पुर्याएका थियौँ। अब त्यसको त्यति दिन छैन, अब तेरो दिन फर्कियो। अब गरिब जनताहरू रोडमा बसिरहेछन्, तेरो पालि हो। अब गरिब जनताको एक न एक दिन मान्छेको पालि आउँछ भन्थे, हो साँच्ची, अब गरिब जनताको पालो आउँछ। याद गरिराख केपी प्रचण्ड,
ज्ञानेन्द्र शाही जिन्दाबाद,
ज्ञानेन्द्र शाही जिन्दाबाद, केपी र प्रचण्ड मुर्दाबाद,
केपी ओली त्यसका झोलेहरू मर्दा
त्यसका झोलेहरू मुर्दाबाद, केपी र प्रचण्ड देश छोड, ज्ञानेन्द्र शाहीलाई रिहा गर, 2 बजे रिहा गर। अब रिहा भएन भने ज्ञानेन्द्र शाही अब रिहा भएन भने हेरिराख काठमाडौँमा के आन्दोलन हुन्छ, विचार गरिराख। अब तेरा ती दुई चारवटा झोलेको काम छैन, तेरा ती दुई चारवटा त्यो भराउटेको काम छैन, तेरा ती दुई चारवटा भ्रष्टाचारीको यता केही पनि लाग्दैन। त्यो 1-2 हजार रुपियाँ दिएर तेरा झोलेहरू भुक्दैछन् नि रोडमा, ती कुकुरलाई त ऱ्याबिज लाग्ने हो, थोरै दिनपछि ऱ्याबिज लागेर बौलाछन् उनीहरू, जङ्गलमा पस्छन् तिनीहरू।
राम्रो मान्छेलाई काल आउँछ यो धरतीको बोझ।
जो राम्रो मान्छे हुन्छ नि, कठै बिचरा मदन भण्डारीलाई कहाँ लगेर मार्यो होला, त्यस्ता राम्रो काम गर्ने मान्छेलाई मार्छ यो नालायक सरकारले। जो भ्रष्टाचारी गर्छ, देशमा जसले नराम्रो विकृति फैलाउँछ त्यस्तो मान्छेलाई राख्छ, त्यस्तो मान्छेलाई रोडमा नाच्न दिन्छ। जसले राम्रो काम गर्छ उसलाई त कहाँ कसरी मार्नुपर्ने भन्ने पहिला नजर लगाउँछ यो साला नालायक सरकारले, यो केपी र प्रचण्डले।
प्रचण्डका झोल केपी र प्रचण्डका झोलेहरूको दिदी बहिनीलाई बलात्कार गर्नु पर्यो।
अब यो केपी र प्रचण्डको दिदी बहिनीलाई बलात्कार गर्न पर्यो गरिब जनता मिलेर। अब ल्यो जो यी केपी ओली र प्रचण्डका झोले भरौटीहरू छन् तिनीहरूको दिदीबहिनीलाई बलात्कार गर्न पर्यो, अनि उनीहरूको दिमाग पलाउँछ।
प्रचण्डका
उनीहरूको दिदीबहिनी पनि हाम्रो दिदीबहिनी जस्ता प्यारो थिए, अब किन मारे होलान् यिनीहरू र हाम्रो सबै मिलेर हामीले आवाज उठाउनुपर्छ, दिदीबहिनी महिला हिंसा विरुद्ध आवाज उठाउनुपर्छ भन्ने त्यतिखेर दिमाग आउँछ यी साला कुकुर नालायकहरूको।
हजुरहरूले सबैले माया गरिदिनु होला ज्ञानेन्द्र शाहीलाई।
ठिक छ, जो हजुरहरूले अब म यति नै भन्न चाहन्छु, के भनेपछि हजुरहरू जो ज्ञानेन्द्र शाहीको समर्थक हुनुहुन्छ उहाँ हजुरहरू सबैले भन्न के चाहन्छु भनेपछि ठाउँ ठाउँबाट हजुरहरू भोटिङ हुँदैछ, अब भोटिङ गरिदिनु होला होइन, हजुरहरू लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। मलाई हजुरले सबैले माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
मैले हजुरहरूलाई भने होइन, समर्थनलाई भने होइन, झोलेलाई
मैले हजुरहरूलाई भनेको होइन, यस्ता यता छन् दुई चारवटा झोलेहरू, नालायक कुकुरहरू छन्, यो धरतीका बोझहरू छन्, भ्रष्टाचारीहरू छन् यता, उनीहरूलाई भन्दैछु। यिनीहरू भ्रष्टाचारी देश छोड, ज्ञानेन्द्र शाहीलाई रिहा गर, केपी र प्रचण्ड मुर्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद भन्ने अब नाराबाजी काठमाडौँमा सुरु हुँदैछ, याद गरिराख।
आज नाला
केपी र प्रचण्ड तेरा झोलेहरूलाई पनि सुधार।
तेरा झोलेहरू तिनीहरूलाई ल्याएको खै कानुनबाट हेरी मामा दुनियाँको चरित्र हत्या गर्दै हिँड्दै जान्छ चेलीबेटी।
दुनियाँ चेलीबेटीलाई फोटो लिएर फेसबुकमा नाङ्गै बनाएर हाल्दैछन्, दुनियाँ चेलीबेटीलाई चरित्र गर्दैछन्, दुनियाँ चेलीबेटीलाई मुख देखाएर हिँड्न समेत बनाउँदैनन्, तिनीहरूलाई कानुनको डायरीमा ल्याएको खै?
मङ्गल थापा कति ज्ञानेन्द्रको चरित्र हत्या गरेको छ उसले।
मङ्गल थापाले कति कति के नै लाइनमा आएर के के बोल्दैछ थाहा छ तैँले? हेरिरहेको छस् नालायक सरकार। त्यस्तोमा त तेरो आँखो जान्न नि त, तेरो आँखो फुटोस्, तेरो आँखो फर्स्टरै फुटोस्, तेरो आँखामा कोरोना लागोस् फर्स्ट।
एउटा अर्को मोर्चा पनि आएको छ, त्यसको मोर्चा
एउटा अर्को मोर्चा पनि आएको छ, त्यस्तोमा तेरो सिआइडी, तेरो डिआइजी खै, तेरो एसपी खै?
एउटा
त्यतिखेर त्यहाँ भेज तेरो डिआइजी र सिडिओ, त्यतिखेर हामी मान्छौँ, तिनीहरूको पनि जय जयकार गर्छौँ।
गरिब
निर्मलाको बलात्कारी बाहिर निकाल, 80 करोड रावत बाँड, एनसेलको 4GB को खै, त्यसको काण्ड निकाल बाहिर, अनि हामी मान्छौँ। थाहा छ कुकुर नालायक सरकार, 33 किलो सुन निकाल,
33 किलो अनि गर्छौँ तेरो जय जयकारमा।
अनि गर्छौँ जय जयकार। जयकार त्यति गरे पनि तेरो जय जयकार गर्न लायक छैन त नालायक सरकार। थाहा छ कति कति म जस्तै दिदीबहिनीहरू अहिले विदेशमा गएर भाँडा मस्काउनु परिरहेछ, थाहा छ त नालायक सरकारको कारणले। आएको पैसाभरि खान्छस्, चेली बहिनी लिएर विदेशमा बेच्न लाउँछस् तेरा झोले भरौटेहरूलाई।
हाम्रो बलात्कार गर्न पठाउँछस्
दुनियाँभरको पैसा दिएर दुनियाँदारी पैसा खाएर खुवाउन लगाएर दुनियाँदारी खुवाएर तेरा झोले भरौटेलाई बलात्कार गर्न लगाउँछस्। म जस्ता हजारौँ दिदीबहिनीलाई लिएर विदेशमा लिएर बेचेर आएको पैसा खान्छस् त नालायक सरकार।
तिनीहरूलाई पनि लेखान
तिनीहरूलाई ल्याएन, त्यति तेरो हिक्मत छ भने तिनीहरूलाई ल्याएर देखा न, तिनीहरूलाई ल्याएर जेलमा हाल। त्यति हिक्मत छ भने तेरा सिआइडी, तेरा डिआइजी, तेरा सब छन् भने तिनीहरूलाई ल्याएर देखा। एउटा सामान्य गरिबको घरमा राहत बाँड्दाखेरि ज्ञानेन्द्र शाहलाई जेलमा लिने तेरो कुनै हक अधिकार छैन। थाहा छ साला झोले भ्रष्टाचारी,
तेरा बाउको खाइया छैन।
तेरो बाउको पनि खाएको छैन ज्ञानेन्द्र शाहले, आफ्नै खाएको, आफ्नै उसले राम्रै मान्छेलाई सहयोग गरेर उसले आफैले नै
हामी जस्ता गरिब दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट
हामी जस्तो गरिब दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर उसले राहत बाँडेको होइन। त तेरो प्रचण्ड र त्यो केपीले झोलेले त्योले पनि दिएको होइन, तेरो झोलेले पनि दिएको होइन। म जस्तै दिदीबहिनीहरूले, म जस्तै मेरा दाजुभाइ दिदीबहिनी, म जस्तै गरिबहरूले सहयोग गरेर राहत वितरण गरेको, तेरो बाउले माथिबाट दिएको होइन। त्यो तेरो अपहरण गरेर जेलमा हाल्ने तेरो कुनै काम छैन। याद गरिराख नालायक सरकार।
मलाई नचिन्ने मान्छेले फ्रेन्ड रिक्वेस्ट नपठाउनु।
म अब लास्ट यति नै भन्न चाहन्छु, म अब हजुरहरूसँग धेरै बोल्दिनँ। यसमा दुई चारवटा झोले पनि आइरहेछन्, म तिनीहरूको ठिक पनि गरिरहेको छु। मलाई चिन्नुहुने हजुरहरू जो चिन्नुहुन्छ मलाई होइन, फ्रेन्डको सेयर गर्नु होला होइन, मेसेन्जरमा भन्नु होला म यस्तो यस्तो मान्छे, म हजुरलाई एक्सपेक्ट गर्छु। यस्ता दुई चारवटा भले झोरौटीहरू आउँछन्, यिनीहरूलाई भने म एक्सेप्ट गर्नेवाला छैन। मलाई भने फ्रेन्ड रिक्वेस्ट नपठाइदिनु होला हजुरलाई प्लिज, म बिन्ती गर्न चाहन्छु। म नचिनेको मान्छे मलाई फ्रेन्ड रिक्वेस्ट नपठाइदिनु होला, म यति नै हजुरहरूसँग बिन्ती गर्न चाहन्छु।
अरू म यस ज्ञानेन्द्र शाहीको समर्थक हो, यसो यसो हो, आफ्नो जिल्ला आफ्नो ठाउँ बताएर मेसेन्जरमा पहिले भन्नु, त्यसपछि मात्र पठाउनु।
हजुरहरू परिचय खुलाएर बोल्नु होला, म यस्तो मान्छे उस्तो मान्छे, मेरो घर यता हो, म यस्तो मान्छे, म हाल यता छु भनेर परिचय खुलाएर बोल्नु होला, म एक्सेप्ट गर्नेछु। नत्र भने मलाई फ्रेन्ड रिक्वेस्ट नपठाएकै बस, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरेर मेसेन्जरमा गाली बेइज्जत गरी नमाग्नु होला। अहिले नै मैले त च्यालेन्ज दिइरहेको छु हजुरहरूलाई।
चेली बहिनीमाथि
चेली बहिनीमाथि गिद्धे नजर लाउने यो साला कुकुर नालायकहरूलाई फर्स्ट कोरोना यिनीहरूलाई लागोस्, यी भ्रष्टाचारी बलात्कारीलाई लागोस्।
जो मलाई ज्ञानेन्द्र शाहीको समर्थन हो उसले इनबक्समा आएर म यस्तो यस्तो मान्छे
जो राम्रो काम गर्छ, जसले ज्ञानेन्द्र शाहीको सपोर्ट गर्छ, राम्रो काम गर्ने मान्छेको सपोर्ट गर्छ, त्यसले मेसेन्जरमा आएर भन्नुहोस् म यस्तो मान्छे उस्तो मान्छे हुँ, मेरो घर यता हो, म यताको मान्छे हो, म हाल यता छु भनेर राम्रोसँग बोल्नुहोस्, म एक्सेप्ट गर्छु। गर्दिनँ भनेको छैन मैले। दुई चारवटा भरौटीहरू आउँछन्। एक दिन आइरहेको थियो रमेश सिंह ठकुरी भन्ने, त्यो त मरिसक्यो अरे साउदीमा कोरोना लागेर, कतारमा त्यसको त कोरोना लागेर हड्डी पनि मिल्दैन, अब त्यसको दिदी बहिनीले पनि हेर्न पाउँदैनन्, घरमा त श्रीमती हुँदैछ अरे, त्यो त मरिसक्यो।
कतारमा। अब त्यो
फेसबुक पनि ब्लक गरिसक्यो त्यसले त, माफी माग्छु भन्दै थियो, एउटा चेली माथि चरित्र हत्या गर्यो, माफी माग भन्दाखेरि माग्छु भनेर आइडी समेत ब्लक गरेर मरिसक्यो अरे त्यो त। जिउँदो भएको भए त फेसबुक पनि ओपन गर्थ्यो होला त्यसले। मरिसक्यो, त्यसलाई त कोरोना लागिसक्यो। अब त्यस्ता धेरैहरू मर्छन्, अब त्यस्ता धेरै बलात्कारीहरू अब कोरोनालाई सिद्धिन्छन्, याद गर झोले भरौटीहरू।
यदि नेपालको दिदी बहिनीमा गरिबको छोराछोरीहरूमाथि कसैले गिद्धे नजर लगाउँछ भने म माइतीघर मण्डलामा उभ्याउँछु।
म जस्तो हजारौँ दिदीबहिनीमाथि कसले चरित्र हत्या गर्छ, ठाडो आँखो गरेर हेर्छ भने माइतीघर मण्डलामा अब तिमीहरूको दिन धेरै टिक्दैन, याद गर झोले भरौटे बलात्कारीहरू, देशद्रोहीहरू, अब तिमीहरूलाई देशबाट बहिष्कार गर्न पनि धेरै टाइम छैन, याद गर झोले भरौटीहरू।
गरिबका
गरिबका छोराछोरीहरूलाई नहेप, ती पनि मान्छे हुन्, तिनको पनि काटेपछि खुन्नै आउँछ। तिमी झोले भरौटेहरूको भन्दा उनीहरू सच्चा मान्छे हुन्, उनीहरू राम्रो मान्छे हुन्, उनीहरूले संस्कार सिकेको हुन्छ, उनीहरूको बुद्धि हुन्छ, दिमाग हुन्छ। तिमी झोले भरौटेहरूको दिमाग छैन, बुद्धि छैन, कुबुद्धिवाला साला नालायक कुकुर गदाहरू, चोर भ्रष्टाचारी बलात्कारीहरू, नालायक सरकार कस्तो त्यस्तै दुई चारवटा झोलेहरू छन्। त्यस्ता झोलेहरू आएपछि म डराउँदिनँ, म डराउँदिनँ। त्यस्ता झोले भरौटेलाई के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ।
म नेपाल आमाकी छोरी हुँ, म नेपाल आमाकी छोरी हुँ।
म एउटा सच्चा नेपाल आमाकी छोरी हो, नेपाल आमाकी छोरी नेपाली भएर छोड्ने छु। यस्ता दुई चारवटा झोलेले यस्तो भन्यो भन्दैमा म डराउँदिनँ। दुई चारवटा झोलेहरू बोल्दैछन्, यसमा गाली गर्दैछन् मलाई,
इनबक्समा आएर गफ गफ गर्न मिल्छ कि भनेर भन्छन्।
के भन्दैछन्? एउटा विवाहित केटी हुँ म, बच्चा बच्ची छन् साथमा, इनबक्समा आएर के भन्छन्? तँसँग बिहे गर्छु अरे, तँसँग गफगाफ गर्छु अरे। गफगाफ गर्नलाई म के धन्दावाली केटी त थोडी नै हुँ म।
यिनीहरू तिम्रो आमालाई
सम्झेर कुरा गर, दिमाग हेरेर प्रोफाइल हेरेर कुरा गर, नालायक कुकुरहरू याद गरेर।
तिम्रो मलाई भन्दा तिम्रो बहिनीलाई गर, तिम्रो आमालाई गर।
तिमीहरूको दिदी पनि होला नि त घरमा, उनीहरूसँग गफ गर, उनीहरूसँग बिहे गर, उनीहरूसँग बिहे गरेर बच्चा बच्ची जन्माऊ, थाहा छ?
रन्डीका छोराहरू
मातरी चोत साला कुकुर गदा साला नालायक रन्डीका भानहरू यिनी
सारा जिन्दगीभरि
जिन्दगीभरि जेलमा। अब म हजुरहरू मेरो दाजु दिदी भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, अब हजुर हामी सब मिलेर नेपालमा 50 जना यी बलात्कारीलाई अड्ने जेल बनाउनु पर्यो र यिनीहरूलाई जिन्दगीभर बाहिर ननिल्किने गरेर तिनी हाल्न पर्यो, जेलमा कोस्नु पर्यो यिनीहरूलाई।
50 लाख
अब
फाँसीको कानुन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। निर्भय केसको 2020मा फाँसी भयो 4 जनाको
हजुरहरू चाहनुहुन्छ म जस्तै दिदी बहिनीको बलात्कारी भइरहेछ, निर्भया केस 2012मा निर्भयाको बलात्कारी भएको हो, 2020मा अहिले उसको फाँसीको सजाय भयो।
भयो इन्डियामा, अहिले 20 हो।
त्यस्तै हजुरहरू चाहनुहुन्छ भने लड्नुहोस्, अगाडि बढ्नुहोस्, आवाज उठाउनुहोस्, हाम्रो नेपालमा पनि हुन्छ। तर केपी र प्रचण्ड नमरुन्जेलसम्म हुन्न, मरेपछि हुन्छ, यो पनि भन्न चाहन्छु म।
त्यसका झोलेहरू पनि मर्नुपर्छ।
केपी र प्रचण्डको झोले र केपी र प्रचण्ड मरेपछि हाम्रो देशमा पनि त्यस्तै हुन्छ, हाम्रो युवाले बनाउने छन्।
शान्त।
तर यो आजभोलि यो केपी र प्रचण्ड नमरुन्जेलसम्म यसले बनाउन दिनेवाला छैन, यो आफूले बनाउँदैन, अरूले बनाउन दिनेवाला पनि छैन। सामान्य राहत वितरण गर्दा त एउटा सामान्य गरिबलाई जेलमा कोच्छ भने त्यत्रो ठुलो काम गर्दाखेरि यसले रोकेर चुप्प लागेर बस्छ, त्यतिखेर पनि यसले रोक लगाउँछ। त्यो भएर म हजुरहरू दादा दिदी हजुरलाई म के भन्न चाहन्छु भने, हजुरहरू आवाज उठाउनुहोस्, अगाडि बढ्नुहोस्, अब लुक्नुहुन्न, लाज मान्नुहुन्न, शरम मान्नुहुन्न, हजुरहरू पछाडि नपर्नुहोस्, अगाडि बढ्नुहोस्। चेलीबेटी माथि हत्या गर्ने बलात्कारीलाई फाँसी दिनुहोस्, देशद्रोही भ्रष्टाचारीलाई देशबाट बहिष्कार गर्नुहोस्, हजुरहरू अगाडि बढ्नुहोस्, अब पछाडि परेर हुनेवाला छैन।
अब लास्टमा यो भन्न गइरहेको छु, म जस्तै गरिबको छोरीमाथि कसैले आँखा र गलतकार गर्ने कोसिस गर्यो भने स्वयं म माइतीघर मण्डलाको सदस्य म
यसमा पनि दुई चारवटा झोलेहरू आइरहेछन्। अब म लास्टमा यति नै भन्न गइरहेको छु, अब म धेरै नै बोल्दिनँ। म जस्तै दिदीबहिनीहरूलाई चरित्र हत्या गर्ने, नजर लगाउने, ठाडो आँखो गरेर हेर्छ भने उसले म सिधै माइतीघर मण्डलामा गएर तेरो के के हालत गर्छु याद गरिरहेको झोले भरौटीहरू, तिमी नालायक बलात्कारीहरू, चोर गधा साला।
गरिबको ज्ञानेन्द्रलाई रिहाई गरेन भने 2 बजे के भन्छ,
ओके हजुर सबैलाई नमस्कार भन्न चाहन्छु म। अहिले म गइरहेको छु, भोलि फेरि आउने नै छु। दुई चारवटा झोले भरौटीहरू छन् यसमा, दुई चारवटा भोले झोरौटीहरूलाई यिनीहरूको काम पनि गर्दै राखौँला। केपी र प्रचण्ड देश छोड, ज्ञानेन्द्र शाहलाई रिहा गर, केपी र प्रचण्ड मुर्दाबाद, ज्ञानेन्द्र शाह जिन्दाबाद भन्न चाहन्छु म। हजुरहरू पनि अगाडि बढ्नु होला, भोटिङ भइरहेछ उता, हजुरहरू पनि हेर्दै गर्नु होला।
साथ सपोर्ट गर्नुहोला।
हजुरहरूले मलाई माया गरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ, साथ सपोर्ट गरिदिनु होला। अहिले भने हस्त नमस्ते।